एक दिन एउटा केटाको आफ्नो प्रेमिकासँग झगडा भएको कारण उसको ब्रेकअप भएको थियो। ऊ ब्रेकअप भएको तनावको कारण एकदम चिन्तामा रहिरहन्थ्यो। तर अचानक एक दिन उसको आमा बिरामी परेको थिए। आमालाई ब्लडको आवश्यकता थियो। छोराले दिन खोजे तापनि डाक्टरहरूले दिन नमिल्ने बताइरहेका थिए, खोइ किन हो। तर उनलाई त्यो प्रेमिका भन्दा पनि आफ्नो आमाको धेरै आवश्यकता थियो। र त्यो दिन ब्लडको आवश्यकता पुरा गर्नको लागि एउटा वृद्ध व्यक्तिले त्यो केटालाई सहयोग गर्यो। केटो खुसी भयो अनि केटोले त्यो वृद्ध बुबालाई सोध्दै भन्यो, म तपाईँले लगाउनु भएको गुण कसरी तिर्न सक्छु? वृद्ध व्यक्तिले त्यो दिन केही बोलेन, त्यहाँबाट गयो। केटो अचम्म मानिरहेको थियो, तर ऊ भित्रभित्र एकदमै खुसी थियो, किनकि आमाको ज्यान बच्ने भइसकेको थियो। ऊ आमालाई एकदमै माया गर्थ्यो, आफ्नो प्रेमिकालाई झैँ। अब प्रेमिकासँग बिछोड भएको दुःखलाई बिर्सिएर भए तापनि ऊ आफ्नो आमासँग रहन चाहन्थ्यो। समयहरू बित्दै गए, कति चाँडै बितेछ समय थाहै भएन। एक दिन अचम्म भयो, उसको घरमा त्यही वृद्ध बुबा आउनुभयो। केटोले त्यस वृद्ध बुबालाई आफ्नो घरमा आदर र सत्कारका साथ स्वागत गरियो। त्यहाँनिर केही समय कुराकानी भएपछि वृद्ध बुबाले उनीहरू बिचमा एउटा कुरा राख्नुभयो। कुरा के थियो भने वृद्ध बुबाको एक छोरी थिइन्, एकलौटी छोरी, जसलाई वृद्धले धेरै माया गर्थिन्। उसको छोरीसँग त्यो केटाको बिहे गर्नुपर्ने हुने कुरा राख्नुभयो। केटोले केही बोल्न सकिरहेको थिएन। उता उसको माया भर्खरै बिछोडिएको कारण उसलाई कसैमाथि विश्वास पनि गर्न मन थिएन। तर आफ्नो आमालाई त्यसरी ब्लड दिएर ज्यान बचाएको कारण केटोले नाइ भन्न सकेन। ऊ बिहे गर्न राजी भयो। उता केटीको बुबाले घरमा पनि सबै कुरा तयार भइसकेको बताए। केही समयपछि राम्रो साइत निकालेर बिहेको लगन हेरियो। उता केटीको भने यो बिहेमा खुसी थिएन, राजी थिएन, तर पनि बुबाले भनेको कारण जबरजस्ती बिहे गइरहेको थियो। उता केटीको अर्कै बोयफ्रेन्ड थियो, त्यो कुरा बुबा आमालाई पनि थाहा थियो। तर पनि बुबा आमाले त्यो केटीको बिहे त्यो केटासँग नगराएर यो ब्रेकअप भएको केटोसँग गराउन आँटिरहेको थियो। कारण थाहा थिएन। दुवैजनाको साइटमै बिहे गराइयो। केटी आफ्नो घरबाट बिदा मागेर केटा घरमा आए। पहिलो रात थियो। केटाले केटीको कोठामा लगेर दुध राखिदियो। तर केटीलाई भने केटा मन परिरहेको थिएन, किनकि ऊ त अरू कसैलाई मन पराउँथ्यो। त्यसकारण केटीले झगडा गर्न न्यु खोज्ने बहाना बनाई र भनी, मलाई छुने पनि होइन। केटोले मुस्कुराउँदै जवाफ दियो, म त तपाईँलाई यहाँ छुन होइन, गुड नाइट भन्नलाई मात्र आएको हो। त्यति मात्र भनी केटोले दराजबाट आफ्नो नोट कपी र एउटा कलम लिई त्यहाँ कोठाबाट निस्क्यो। केटी अचम्म अनि रिसमा थिए। उसलाई त्यो एउटा झगडा गर्ने बहाना चाहिएको थियो, तर गुड नाइट मात्र भनेर गएको कारण ऊ झन् रिसले चुर भइरहेकी थिए। केटोको एउटा राम्रो बानी थियो, ऊ जहिले पनि डायरी लेख्थ्यो। त्यसरी नै केही समय बित्दै गए। केटी दिउँसो केटा अफिस जानु बित्तिकै ऊ पनि अटो चढेर आफ्नो प्रेमिकालाई भेट्न जान्थे। प्रेमिकासँग कुरा हुन्थ्यो, मलाई भगाएर ल्याइसक्यो भनेर सधैँ उसले आफ्नो प्रेमिकालाई भन्थे। तर त्यो प्रेमीले भने मानिरहेको थिएन। त्यो प्रेमीलाई पैसा चाहिएको थियो अनि भन्थ्यो, तिमी अर्कोचोटि आउँदा पैसा लिएर आऊ, यदि पैसा भएन भने आज भोलिको माया छैन। केटीलाई सम्झाउँथ्यो। केटीले भन्यो, हुन्छ म अर्कोचोटि आउँदा केही पैसा लिएर आउँछु। अब केटीलाई कसरी पैसा निकाल्ने भनेर सोच परिरहेको थियो। उता केटो अफिसबाट आयो। बेलुका साधारण खानपिन भयो, तर केटी तल आएन। त्यो दिन त्यसै गयो। भोलिपल्ट केटोले केटीको प्रेमीले एसएमएस गर्यो, आज राति ठिक 9 बजे फलाना होटलमा आउनु। केटीले हुन्छ भनी। अब उसलाई जसरी पनि दराजको चाबी चाहिएको थियो। त्यो रात खाना खाने क्रममा केटीले आमाले पकाउनु भएको खानालाई नमिठो भन्दै आमालाई करायो। केटोलाई आफूलाई यति धेरै माया गर्ने आमालाई त्यसरी गालाउँदा केटोले आफ्नो मनलाई थाम्न सकेन, आफ्नो रिसको बाँध फुटाउन सकेन। उसले केटीलाई एक झापड हान्यो। केटीलाई त्यस्तै पनि झगडा गर्ने बहाना चाहिरहेको थियो। ऊ त्यत्तिकै बहाना बनाई र गएर आफ्नो कोठामा ढोका थुनेर रुन बसी। केही समय आमाको अनुरोधपछि केटा केटीलाई फकाउन गयो। बाहिरबाट केटाले केटीलाई ढकढकाइरहेको थियो, तर पनि केटीले ढोका खोलिरहेको थिएन। अन्तिममा केटाले भन्यो, ठिकै छ, तिमी यदि मसँग नबोल्ने भए मेरो नोटबुक देऊ, दराजभित्र छ। अब केटीलाई चाबी निकाल्न सजिलो हुने भयो। अनि उसले भन्यो, चाबी कहाँ छ? केटोले नम्र स्वरमा भन्यो, तिम्रै सिरानीमा। त्यति भनेपछि पनि केही समय बितिसक्दा पनि केटीले ढोका खोलिन। केटोले हरेस खायो अनि गयो। तब जब केटीले दराज खोलेर पैसा निकाल्ने सुरमा थियो, केटी आफै अचम्ममा पर्यो। जति पनि केटालाई उनीहरूको बिहेमा दिएको दाइजोहरू थियो, जति पनि सम्पत्ति गरगहना थिए, त्यो सबै केटीको नाममा गरिदिइसकेको थियो। उनीहरूले ससुरालीबाट दिएका सम्पूर्ण पैसाहरू पनि केटीको नाममा गरिएको थियो। नजिकै नोटबुक थियो। केटीले नोटबुक पल्टाएर हेरी, त्यहाँ लेखिएको थियो, त्यस दिन तपाईँको बुबाले यदि म मेरो मम्मीलाई ब्लड नदिनु भएको भए आज सायद मेरो मम्मी हुनुहुन्न थियो होला। तपाईँको बुबाले तपाईँको र त्यस केटाको प्रेमको बारेमा हामीलाई भनिसक्नु भएको छ, तर पनि मैले तपाईँसित किन बिहे गरेँ भन्ने प्रश्न सायद तपाईँको मनमा गुम्सिरहेको होला। मलाई थाहा थियो एक न एक दिन तपाईँले यो डायरी अवश्य पनि पढ्नुहुनेछ, त्यसैले यो कुराहरू यहाँ लेख्दैछु म। कुनै पनि आमा बुवाले चाहँदैनन् आफ्नो छोराछोरीले दुःख पाउनु हो। तपाईँले तपाईँको बुबा आमालाई तपाईँको प्रेमको बारेमा भन्नुभएको थियो, तर तपाईँको बुबा आमाले किन त्यो केटालाई छोडेर मसँग बिहे गराइदियो, तपाईँ यसै कारण जान्नु चाहनुहुन्छ होला। कारण यस्तो छ, तपाईँले तपाईँको प्रेमको बारेमा तपाईँको बुबालाई बताइसकेपछि तपाईँको बुबाले त्यस केटोको बारेमा एकदम जासुसी गर्थ्यो, निगरानी गर्थ्यो। पछि थाहा भएछ तपाईँको बुबालाई कि उसको त अर्कै बिहे भइसकेको थियो, यदि तपाईँ जानुभयो भने कान्छी भएर जानुहुने रहेछ। यसैको डरको कारण बुबाले तपाईँको बिहे अर्कोसँग गराइदिनु भएको थियो। म तपाईँलाई रोक्दिनँ, म तपाईँलाई छेक्दिनँ, किनकि तपाईँको पनि आफ्नै प्रेम छ, मेरो पनि कोही थिए तर अहिले छैन। म भूतकाललाई बिर्सिएर मेरो भविष्य र वर्तमानलाई नराम्रो बनाउन चाहन्न। मैले भूतलाई बिर्सिसकेँ। तपाईँको जति पनि बुबा आमाले दिनुभएको सम्पूर्ण सम्पत्तिहरू छ सबै मेरो नाममा थियो। मैले तपाईँको नाममा गरिदिइसकेको छु। बाहिर राखिएको कार पनि तपाईँकै नाउँमा छ। यो दराजमा रहेको सम्पूर्ण कुरा तपाईँ, यदि तपाईँ जानु चाहनुहुन्छ भने म रोक्दिनँ, तपाईँ जान सक्नुहुन्छ। यति पढ्नु बित्तिकै केटीको आँखामा आँसुले भरिरहेको थियो, तर पनि केटीले केही बोल्न सकिन। त्यत्तिकै दराज थुनेर मोबाइल स्विच अफ गरेर बसी। उता केटीको प्रेमीले बारम्बार कल गरेको थियो, तर मोबाइल स्विच अफ आइरहेको थियो। भोलिपल्ट बिहानै केटा आफ्नो कोठामा गएर केटीलाई भन्छ, ढोका खोल, मलाई आज नोट लेख्नु छ। तब केटीले एक्कासी ढोका खोलेर केटोलाई अँगालो मार्छ र उनीहरूको दम्पति जीवनको बल्ल सुरुवात हुन्छ। कुनै पनि आमाबाउले कहिले पनि आफ्नो छोराछोरीको भविष्य नराम्रो होस् भनेर कहिले चाहँदैनन्। हो, हामीले पनि आमा बुवालाई कुनै पनि कुरा लुकाउनु हुँदैन, किनकि हामीले कुरा लुकायौँ भने त्यसले पछि हामीलाई नै घाटा गर्छ।